बिबाह तथा सम्बन्ध सिरिज भाग 3 अन्तर्गत हामीले आज सुखी वैवाहिक जीवनको लागि योगहरूको अध्ययन गर्छौँ र अरू पनि थप विषयहरू हामीले आज समेट्ने प्रयास गर्छौँ। यस अगाडि हामीले वैवाहिक जीवनका बारेमा विचार गर्नुपर्ने भावहरू, ग्रहहरू, त्यसै गरी विशेष गरेर शुक्र ग्रह कुन भावमा हुँदा, कुन राशिमा हुँदा के कस्तो चाहिँ प्रभाव पर्छ त्यसको वैवाहिक जीवनमा भन्ने विषयमा हामीले अध्ययन गरेका छौँ। अब आज हामीले सुखी वैवाहिक जीवनका लागि योगहरूको अध्ययन गर्छौँ। सुखी वैवाहिक जीवनको लागि सर्वप्रथम एक नम्बरमा सप्तमेश शुभ हुनु र बलवान हुनु, सप्तमेश शुभ र बलवान हुनुपर्छ है। सुखी वैवाहिक जीवनको लागि सप्तमेश शुभ र बली। अब यो भनेको के हो त भन्दाखेरि तपाईँहरूलाई थाहा छ, शुभ ग्रहहरू थाहा छ एउटा कुरा, नैसर्गिक शुभ अनि अर्को व्यावहारिक शुभ हुन्छ है। नैसर्गिक शुभ, व्यावहारिक शुभ ग्रह र बलि, मतलब सप्तमेश बलियो हुनु पर्यो। ग्रह बलाबल यहाँलाई थाहा छ हैन, त्यो बलियो हुनु पर्यो। जस्तो राशिगत रूपमा उच्चको, स्वगृही, मूल त्रिकोण, मित्रगृही, त्यसै गरी दिशा बलि, त्यसै गरी मित्रसँगको युति, शुभ ग्रहको दृष्टि आदि सबै चाहिँ बलाबल हेर्दाखेरि बलियो, सप्तमेश शुभ र बलियो। त्यसपछि अर्को सुखी वैवाहिक जीवनको लागि योग अर्को सातौं भावमा शुभ ग्रह, सातौं भावमा शुभ ग्रह बसेको छ तर त्यो षष्ठेश, अष्टमेश वा द्वादशेश होइन है। शुभ ग्रह बसेको छ तर त्यो षष्ठेश, अष्टमेश वा द्वादशेश होइन भनेदेखि पनि सुखी वैवाहिक जीवन प्राप्त हुन्छ। त्यसै गरी अर्को छ, अर्को चाहिँ बडा महत्त्वपूर्ण छ है। चाहे पाप ग्रह नै किन नहोस्, चाहे पाप ग्रह नै किन नहोस्, सातौं भावमा बसेको सप्तमेशले सुखी वैवाहिक जीवन दिन्छ। चाहे त्यो पाप ग्रह नै किन नहोस्, सातौं भावमा बसेको सप्तमेशले सुखी वैवाहिक जीवन दिन्छ। त्यसै गरी अर्को द्वितीय, सप्तमेश र द्वादशेश, द्वितीय, सप्तमेश र द्वादशेश गुरुबाट दृष्ट भएर केन्द्र त्रिकोणमा छ भने है, द्वितीय, सप्तमेश र द्वादशेश गुरुबाट दृष्ट भएर केन्द्र त्रिकोणमा छ भने पनि वैवाहिक सुख प्राप्त हुन्छ। त्यसै गरी अर्को सप्तमेशबाट दोस्रो, सातौं वा एघारौं भावमा शुभ ग्रह है, सप्तमेशबाट, सप्तमबाट होइन, सप्तमेश ग्रह जहाँ छ त्यहाँबाट दोस्रो भाव, सातौं भाव र एघारौं भावमा शुभ ग्रह छ भने वैवाहिक जीवन सुखी हुन्छ। त्यसै गरी अर्को पञ्चमेश र सप्तमेश, पञ्चमेश र सप्तमेश बलियो छ भने, पञ्चमेश र सप्तमेश बलियो छ भनेदेखि त्यसको सुखी वैवाहिक जीवन हुन्छ। त्यसै गरी शुभ ग्रह सातौं भावमा, शुभ ग्रह सातौं भावमा र सप्तमेशको दृष्टि, शुभ ग्रह सप्तम भावमा छ र सप्तमेशको दृष्टि परेको छ भनेदेखि वैवाहिक जीवन सुखी हुन्छ। र अर्को गुरु र सप्तमेश बली, गुरु र सप्तमेश बली छन् भने के हुन्छ त? वैवाहिक जीवन सुखी हुन्छ। पञ्चमेश वा नवमेशले शुक्रलाई दृष्टि दिएको छ भने, पञ्चमेश वा नवमेशले शुक्रलाई दृष्टि दिएको छ भने त्यसको पनि वैवाहिक जीवन सुखी हुन्छ। तृतीयेश एकादशेश वा लग्नेश।